तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो।
नात्तो भन्ने एकदमै प्रचलित छ, खानुभयो तपाईँले?
नात्तो भनेको के हो दाइ?
हो, त्यही त खानुपर्ने चिज हो।
दाइ दाल भातै खाइरहेछु म।
एकचोटि खानु होला है, म टाइम मिल्यो भने तपाईँलाई खुवाउँछु, नत्र एकचोटि खाएर ट्राई गर्नु होला नेपाल जानुभन्दा पहिला।
हुन्छ दाइ, हुन्छ दाइ,
नमस्कार सबैजनालाई। ठ्याक्कै म यो सिबुया, टोकियोको सिबुयामा बाटो क्रस गर्ने बेलामा हाम्रो प्रतापजीलाई भेटेको छु, नेपालबाट आउनुभएको छ। सबैभन्दा पहिला म तपाईँलाई स्वागत गर्न चाहन्छु जापानमा।
धन्यवाद दाइ, धन्यवाद।
अनि कहिले आउनुभयो जापान हजुरहरू?
लगभग अलि समय भइसकेको छ, जस कार्यक्रमहरू पनि भ्याइसकेको छ दाइ। एउटा
जस्तो कहाँ कहाँ भयो कार्यक्रम, अलिकति छोटकरीमा भनिदिनु।
मेरो खास त एउटा प्रोग्राम चाहिँ नाकानो जेरो हलमा थियो, एनपिए इन्टरनेसनलको कार्यक्रम, त्यो चाहिँ भ्यायो। अनि म खास नागोया पनि जानुपर्ने थियो, त्यहाँ चाहिँ यो हाम्रो ट्रेनको समस्या, यो के अरे टाइफूको कारणले जान पाइएन।
टाइफो।
र अझै एउटा सो बाँकी छ दाइ भोलि, त्यही नै हो दाइ।
यो तपाईँको पहिलो पटक हो जापान कि योभन्दा अगाडि पनि आउनुभएको थियो?
यो तेस्रो पटक हो दाइ।
तेस्रो पटक हो है।
हजुर।
कतिको फरक रहेछ जापानमा र अस्ट्रेलियामा जाँदाखेरि?
त्यस्तो खासै अब मेरो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि त म गइसकेपछि सुरुमा भेट्ने भने नेपाली कम्युनिटी हो, स्वागत सत्कार सबै नेपाली कम्युनिटीहरू हो, अनि माया भने पनि सबै हजुरहरूले नै दिने हो। त्यसै कारण त्यस्तो खासै फरक चाहिँ मैले चाहिँ देख्दिनँ दाइ। अब एज अ अब त्यस्तो हामी डिटेलमा त्यो अब उहाँहरूको बसाइमा त्यसरी अनि उहाँहरूको कमाइ त्यो सबै हेर्न पाइँदैन, तर as a point of view आफूले हेर्दाखेरि त अब जहाँ गए पनि नेपाली, सबै नेपाली, सबै मिलेर बसेकै देखिन्छ। प्रोग्राममा आउँदा पनि रमाइलो गर्नुहुन्छ, त्यो हिसाबले खासै फरक छैन दाइ।
तपाईँको स्वर अलिकति बसेको हो कि जस्तो पनि छ, तर अब यत्रो आइसकेपछि, जापानमा आइसकेपछि एउटा गीत, किनकि धेरैजना दर्शकहरूले हेर्नुहुन्छ यो भिडियो, तपाईँको तर्फबाट एउटा गीत कृपया गाइदिनु है,
होइन दाइ, म गाह्रै भइरहेको छ। हुन्छ दाइ, कुन गीत सुनाउ दाइ?
तपाईँको एकदमै फेभरेट गीत सुनाउनु।
त्यस्तो फेभरेट भन्ने त छैन। ओके। ओ तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो, अझै पनि मेरा आँखा तिम्रै लागि रुन्छ, मलाई मात्र यस्तो हो कि लक्ष्मण दाइलाई पनि हुन्छ, फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया प्रेममा।
फोटो साँच्चीकै तपाईँ नेपाल आइडलबाट जति चर्चित हुनुभयो भने तपाईँको गीत अहिलेसम्म पनि जुन आइडलमा गाउनुभएको थियो त्यो गीत अझै पनि हामीले गुनगुनाइरहन्छौँ।
धन्यवाद दाइ।
धेरै खुसी लाग्यो। यो अलिकति व्यस्तता, सायद तपाईँ कतै जाँदै हुनुहुन्छ होला होइन?
होइन दाइ, आज चाहिँ खास म त्यही इकेबुकुरो त्यही एरियामा मात्रै थिएँ दाइ, र आज चाहिँ खास त म पहिला आइसकेको छु र पनि फ्रेस बनाऊँ भनेर, ताजा यादलाई ताजा बनाऊँ भनेर यहाँ आज साथीहरूले ल्याउनु भएको छ।
इकेबुकुरो एकदम हो नि। सिबुया यस्तो ठाउँमा त्यो बिल्डिङमा जानुभयो?
चढेर बन्द भएर रहेछ दाइ, त्यो फर्क्यौँ हामी।
फर्क्यो है।
हजुर, हस् हस् दाइ।
ठिक छ, धेरै खुसी लाग्यो तपाईँलाई, धेरै धेरै धन्यवाद। कहिले फर्किनुहुन्छ नेपाल?
म अब 4-5 दिन छ दाइ, भोलि एउटा लास्ट सो छ, त्यसपछि फर्किने तर्खरमै हो दाइ।
4-5 दिन छ।
हजुर, हस् दाइ,
एकदमै शुभयात्रा, राम्रो गर्नुभएको छ, अझै राम्रो गर्नुहोला।
हस्, धन्यवाद दाइ।
नेपाली कलाकारलाई सबैजनाले सम्मान गरौँ भन्न चाहन्छु। प्रतापजीको गीतहरू त हजुरहरूले सुन्दै हुनुहुन्छ, सुनिरहनु भएको छ। कुनै अब आउँदैछ तपाईँको गीत?
आउँदैछ दाइ, म्याक्सिमम् प्रोजेक्ट अब सबै प्राय मुभीको गीतहरू हुन्छ, आफ्नो लागि पनि गर्दैछु, हुँदैछ दाइ project.
Thank you so much है, टाइम दिनुभयो धेरै
हस् दाइ, हजुरलाई धेरै धन्यवाद। सम्पूर्ण भ्युवरहरूमा यदि सबैजनालाई ह्याप्पी तिज, आउँदै गरेको दसैँ र तिहारको पनि विशेष शुभकामना।
एकदमै
सकेसम्म आफ्नो परिवारसँग मान्नु होला। यदि केही त्यस्तो बाधाहरू, केही असमर्थ हुनुहुन्छ भने आफ्नै नेपाली दाजुभाइमा सेलिब्रेट गर्नुहोला, हाँसी खुसी रहनुहोला भन्न चाहन्छु। हजुरलाई पनि एकदमै धन्यवाद दाइ, धन्यवाद।
thank you so much, धन्यवाद।